बजेटपछि संसद बैठकमा सहभागी भएका प्रधानमन्त्री बालेन शाहले साँझ लेखे ढुक्क हुनुहोस्। राज्यका हरेक निकायमा महिलाको सहभागिता बढ्यो, पितृसत्तात्मक सोच र कुप्रथा अझै चुनौती रहेको प्रधानमन्त्री बालेन शाहको भनाई। बालेन सरकारको बजेट आम नागरिकले के पाए त्यो विषयमा पूरा जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। सरकारलाई घन्टी बजाएर खबरदारी गर्नुहोस्, सभामुख डोलप्रसाद अर्यालको आग्रह। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पताल भर्ना। विद्युतको खपत बढाउन प्रोत्साहनमूलक नीति ल्याउनु पर्नेमा सरकारले उल्टै कर थपेको उज्यालो पार्टी नेपालका अध्यक्ष कुलमान घिसिङको आरोप। कर्णालीलाई सरकारले उपेक्षा गर्यो, ओली सरकारले भन्दा कम बजेट छुट्यायो, राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र साईको टिप्पणी। मदिराको अन्तशुल्क दरमा वृद्धि कुनमा कति बढ्यो त्यो विषयमा पूरा जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। महिलाको अर्थपूर्ण सहभागिता र नेतृत्वले मात्रै समृद्ध समाज निर्माण सम्भव रहेको नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको जोड। उन्नत स्तरको एकता प्रदर्शन गर्न एमालेका उपमहासचिव योगेश भट्टराईको आग्रह। एमाले छाडिरहेकालाई एमालेका अध्यक्ष केपी शर्मा ओलीको अपील। पार्टी पुनर्गठन र पुनर्जागरणको कार्ययोजना अघि बढाइनेछ, अरू दलले साथ नदिँदा चुनावमा जानु परेको केपी ओलीको स्पष्टोक्ति। नेपाली कांग्रेस निकट नेपाल थारू संघको प्रथम महाधिवेशन सुरु। महिला सशक्तिकरण बिना समृद्धिको राष्ट्रिय आकांक्षा पूरा हुन नसक्ने सामाजिक सुरक्षा मन्त्री सीता बादीको दावी। बालेनले सुकुम्बासी लखेटे, अब गरिब र व्यापारी लखेट्छन्। राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका अध्यक्ष दुर्गा प्रसाईको आरोप। एमाले केन्द्रीय सदस्यहरूको कार्य विभाजन, कानूनविदले ओलीलाई देखाए मानव अधिकार आयोगको प्रतिवेदन विरुद्ध सर्वोच्च जाने आधार। महिला अधिकार र मानव अधिकार एक अर्काका परिपूरक रहेको राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरको जिकिर। बजेट पुरानै कार्यक्रमको निरन्तरता, 7% को आर्थिक वृद्धि लक्ष्य चुनौतीपूर्ण रहेको एमाले नेत्री रामकुमारी झाँक्रीको टिप्पणी। निर्वाचन परिणामलाई सुनामीको संज्ञा दिँदै नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव नेपालले उठाए निर्वाचनको निष्पक्षतामाथि प्रश्न। सरकारले लिने ऋण र पूर्वाधार खर्चबीच सन्तुलन मिलेन, बजेटबारे पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणाको टिप्पणी। पोखराको पृथ्वी चोक क्षेत्रमा महानगरको डोजर भग्नावशेष सफा गरिँदै कर छुट र सहजीकरणले समस्याग्रस्त साना तथा मझौला उद्योगीलाई दियो राहत। सुकुम्बासी गरिब र निमुखा विरोधी पार्टी अहिले सरकारमा रहेको नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र पाण्डेको आरोप। महामन्त्री डाक्टर धवल शमशेर राणाको समूह राप्रपाबाट बाहिरिँदै सामूहिक राजीनामाको ड्राफ्ट तयार। पेट्रोलियम उत्पादनका लागि सम्झौताको गृह कार्य सुरु। अर्थ मन्त्रालयको स्पष्टीकरण, सबै मूल्यका विद्युतीय सवारीमा कर लाग्छ। नवलपुरमा वृद्धको घर फोरेर टिभी र गहना चोर्ने दुईजना पक्राउ। अर्थ मन्त्रालयको वेबसाइटबाट हटाइयो आर्थिक विधेयक। कञ्चनपुरमा बाढीमा फँसेका 20 जनाको सकुशल उद्धार। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। दक्षिण अफ्रिकामा विदेशी नागरिक लक्षित हिंसाको त्रास, घानाद्वारा 300 नागरिकको उद्धार। लेबनानमा इजरायली आक्रमणबाट 19 जनाको मृत्यु, भग्नावशेषमा खोजी र उद्धार कार्य जारी। केन्याको एक विद्यालयमा भीषण आग लागि मृतकको संख्या 16 पुग्यो। सेन्झ्याउ 21 का 3 जना चिनिया अन्तरिक्ष यात्री सकुशल पृथ्वीमा फिर्ता, अन्तरिक्षमा नयाँ कीर्तिमान कायम। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। काभा महिला भलिबलमा नेपाल पदक विहीन, नयाँ खेलाडीलाई एक्सपोज मात्र। र मलेसियासँग 2 विकेटले स्तब्ध बन्यो नेपाल। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री बालेन शाहको भनाइको प्रसंगबाट। प्रधानमन्त्री बने यता बालेन शाहले सार्वजनिक समारोहमा सम्बोधन गर्नुभएको छैन। उहाँले संसद बैठकमा पनि अहिलेसम्म सम्बोधन गर्नुभएको छैन। प्राय आफ्ना अभिव्यक्ति सामाजिक सञ्जालबाटै अभिव्यक्त गर्ने उहाँको शैली नै भइसकेको छ। संसदमा सम्बोधन नगरेको, प्रश्नबाट भागेको वा उत्तरदायी नभएको भन्दै विपक्षीहरूले उहाँ विरुद्ध निरन्तर प्रश्न गरिरहेका छन्। यसैबीच उहाँले शुक्रबार साँझ एउटा पोस्ट राख्नु भएको छ, जहाँ उहाँले लेख्नु भएको छ, ढुक्क हुनुहोस्। झण्डै 2/3 नजिकको सरकारको नेतृत्व गरिरहेका शाह यो स्ट्याटस लेख्नु अघि दिनभर सिंहदरबारमा हुनुहुन्थ्यो। संघीय संसदको संयुक्त बैठकमा बजेट पनि पेश भएको थियो। बजेट प्रस्तुत गर्दा संसद बैठकमा सहभागी भएका शाहले साँझ ढुक्क हुनुहोस् लेख्नु भएको थियो।
प्रधानमन्त्री बालेन्द्र शाहले आठौं राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली महिला दिदीबहिनीका साथै महिला हक र अधिकारको संरक्षण, संवर्धन र प्रवर्धनका क्षेत्रमा क्रियाशील सबैमा हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। महिला अधिकारको सम्मान, आत्मनिर्भरता र समृद्धिको अभियान भन्ने मूल नाराका साथ 2083 जेठ 16 गते देशभर विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको हो। दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री शाहले नेपालको संविधानले लैङ्गिक विभेदको अन्त्य गर्दै समानुपातिक, समावेशी तथा समतामूलक समाज निर्माण गर्ने स्पष्ट प्रतिबद्धता व्यक्त गरेको उल्लेख गर्नुभएको हो। संविधानले महिलाको हकलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको स्पष्ट पार्दै उहाँले राज्यका सबै निकाय तथा संरचनामा महिलाको समानुपातिक र समावेशी प्रतिनिधित्व तथा अर्थपूर्ण सहभागितालाई प्रत्याभूत गरेको बताउनु भएको हो। राज्यले महिलाको आर्थिक, सामाजिक, राजनीतिक तथा शैक्षिक सशक्तिकरणलाई आफ्नो नीतिगत प्राथमिकताका रूपमा अंगीकार गरेको सन्देशमा उल्लेख गरिएको छ। राज्यद्वारा अवलम्बन गरिएको समावेशी नीति तथा कार्यक्रमहरूको सकारात्मक परिणाम देखिन थालेको प्रधानमन्त्रीको भनाइ थियो। जेनजी आन्दोलनपछि आएको चुनावबाट अभूतपूर्व विजय हासिल गरेको रासपा नेतृत्वको सरकारले पहिलो बजेट ल्याएको छ। गत फागुनको चुनावमा रासपालाई विश्वास गरेर करिब 48% नागरिकले मत दिएका थिए। त्यही मतको बलमा स्थापित भएको नयाँ राजनीतिक शक्तिले बजेट मार्फत कसलाई के कुरामा सम्बोधन गर्यो, आम नागरिकलाई बजेटले के विषयमा कसरी छोएको छ, त्यो सर्वत्र चासोको विषय भएको छ। देशभरिका दलित बालबालिकाले पाउने बाल पोषण भत्ता दोब्बर गरी मासिक 1000 पुर्याइएको छ। उच्च गरिबी भएका 25 जिल्लाका बालबालिकालाई पोषण भत्ता निरन्तरता दिइएको छ। बालबालिकामा हुने क्यान्सर रोगको सरकारी अस्पतालमा निशुल्क उपचार हुनेछ। अटिजम भएका बालबालिकालाई लक्षित गरी पूर्वाधारयुक्त आवासीय नमुना विद्यालय सञ्चालन गरिनेछ। कृषि तथा पशुजन्य उद्यम गर्न चाहने 1000 युवा उद्यमीलाई स्टार्टअप सुविधा उपलब्ध गराइनेछ। वैदेशिक रोजगारीबाट फर्किएकाको ज्ञान र सिप सदुपयोग गर्न रिटर्नी माइग्रेन्ट कार्यक्रम कार्यान्वयन हुने, युवाहरूलाई कार्यस्थलमा आधारित छोटो अवधिको तालिम दिएर सिपयुक्त बनाइनेछ। सडकमा रहेका ज्येष्ठ नागरिकको पारिवारिक पुनर्मिलन तथा सामाजिक पुनर्स्थापना गरिनेछ। वृद्ध भत्ताको रकम यथावत गरिनेछ। आर्थिक रूपमा सक्षम नागरिकलाई स्वैच्छिक रूपमा भत्ता त्याग्न सक्नेले छोडौं, नसक्नेलाई जोडौं अभियान चलाइनेछ। हाल खाइपाई आएको पारिश्रमिकमा करिब 21% खुद वृद्धि भएको छ। ग्रेड सहित न्यूनतम पारिश्रमिक करिब 40,000देखि 1 लाख माथि कायम हुनेछ। नर्सिङ कर्मचारीको रात्रि ड्युटी भत्ता दोब्बर भएको छ। विपन्न नागरिक उपचार, आमा सुरक्षा र निशुल्क औषधि लगायतका कार्यक्रमका लागि 13 अर्ब 15 करोड विनियोजन भएको छ। विपन्न तथा दूर दराजका नागरिकका लागि निशुल्क कानूनी सहायता कार्यक्रम सञ्चालन गरिनेछ। कर्णाली र सुदूरपश्चिम लगायतका दुर्गम क्षेत्रमा टेलिमेडिसिन सेवा तथा विशेषज्ञ स्वास्थ्य सेवा सुनिश्चित गरिनेछ। कर्णाली प्रदेशका दुर्गम स्थानहरूमा एयर एम्बुलेन्स सेवा सुरु गरिनेछ। गुणस्तरीय टेलिफोन सेवा नेटवर्क विस्तार गरिनेछ। निजी क्षेत्रले प्रदान गर्ने शिक्षा तथा स्वास्थ्य सेवामा न्यूनतम दरमा समता शुल्क लगाइनेछ। सभामुख डोलप्रसाद अर्यालले देशलाई समृद्ध, सुशासित र भ्रष्टाचार मुक्त बनाउन सबै क्षेत्रको सक्रिय भूमिका आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सरकार गलत दिशामा गएमा वा काम गर्नमा ढिलाइ भएकोमा घण्टी बजाएर सचेत गराउन आग्रह गर्नुभएको हो। उहाँले कानून निर्माण प्रक्रियामा सुझाव दिन र सरकारका कमजोरीप्रति समयमै सचेत गराउन आग्रह गर्नुभएको हो। सभामुख अर्यालले देशमा सुशासन स्थापना, भ्रष्टाचार नियन्त्रण र आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य वर्तमान पुस्ताले नै पूरा गर्नुपर्नेमा जोड़ दिनुभएको हो। उहाँले निजी क्षेत्रलाई प्रोत्साहन गरी लगानी मैत्री वातावरण सिर्जना गर्नुपर्ने बताउनु भएको हो। विदेशीका नेपाली युवालाई स्वदेश फर्काउने अवस्था निर्माण गर्नुपर्ने तथा नेपाललाई बस्न र लगानी गर्न उपयुक्त राष्ट्रका रूपमा विकास गर्नुपर्ने उहाँको भनाइ छ। नेपालका प्राकृतिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूलाई विश्व सामु प्रभावकारी रूपमा प्रवर्धन गर्नुपर्ने उल्लेख गर्दै उहाँले लुम्बिनी, सगरमाथा, पशुपतिनाथ मन्दिर, मुक्तिनाथ मन्दिर, जानकी मन्दिर तथा पाथिभारा मन्दिर जस्ता गन्तव्यहरूले नेपाललाई अन्तर्राष्ट्रिय पर्यटनको प्रमुख केन्द्र बनाउन सक्ने बताउनु भएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पताल भर्ना हुनुभएको छ। अस्वस्थ भएपछि उहाँ अस्पताल भर्ना भएको प्रचण्डका मुख्य स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिनुभएको हो। उहाँलाई निमोनिया भएपछि मेडिसिटी अस्पताल भर्ना गरिएको हो।
उज्यालो पार्टी नेपालका अध्यक्ष कुलमान घिसिङले विद्युतको खपत बढाउन प्रोत्साहनमूलक नीति ल्याउनु पर्नेमा सरकारले उल्टै विद्युत प्रयोगलाई निरुत्साहित गर्ने कदम चालेको आरोप लगाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले लेख्नु भएको छ, सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत मासिक 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% दरले मूल्य अभिवृद्धि कर लगाउने निर्णय गरेको छ। यो निर्णय आम उपभोक्ताको हित विपरीत, ऊर्जा रूपान्तरणको लक्ष्य विपरीत र स्वदेशमै उत्पादित स्वच्छ ऊर्जाको उपयोग बढाउने राष्ट्रिय अभियान विपरीत रहेको छ। नेपालमा विद्युत पहुँच विस्तार भएसँगै घराशायी प्रयोजनमा विद्युतको प्रयोग बढ्दै गएको अवस्थामा खाना पकाउने, पानी तताउने तथा अन्य घरेलु प्रयोजनमा विद्युतको प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने बेला सरकारले करको अतिरिक्त भार थपेर उपभोक्तालाई दण्डित गर्ने प्रयास गरेको उहाँले बताउनु भएको हो। मासिक 50 युनिट भन्दा बढी खपत गर्ने अधिकांश ग्राहक सामान्य घराशायी उपभोक्ता हुन्। यस्तो अवस्थामा कर लगाउने निर्णयले लाखौं परिवारको मासिक खर्च बढाउनेछ, भान्सा अझ महँगो बनाउनेछ। देशभित्रै उत्पादित विद्युतको खपत बढाउन प्रोत्साहनमूलक नीति ल्याउनु पर्नेमा सरकारले उल्टै विद्युत प्रयोगलाई निरुत्साहित गर्ने कदम चालेको छ। यसले विद्युतीय चुलो लगायतका उपकरणको प्रयोग घटाएर पुनः एलपी ग्यासतर्फ निर्भरता बढाउन सक्छ, जुन राष्ट्रिय ऊर्जा सुरक्षा, व्यापार घाटा न्यूनीकरण तथा हरित अर्थतन्त्र निर्माणको लक्ष्यसँग मेल खाँदैन, उहाँले भन्नुभएको हो। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र साईले विपक्षी दल भन्दैमा बजेटको विरोध गर्नु नपर्ने बताउनु भएको छ। सरकारले ल्याएको बजेटबारे संसद भवन परिसरमा संचारकर्मीसँग कुराकानी गर्दै कर्णालीका लागि केपी ओली सरकारले भन्दा कम बजेट छुट्याएको बताउनु भएको हो। उहाँले रातो किताब आउन बाँकी छ, तर अहिले कर्णालीका लागि बजेटमा केपी ओलीको सरकार भन्दा कम बजेट आयो, यो कुनै आरोपको कुरा होइन, यथार्थको कुरा हो। 286 अर्ब रुपियाँ अहिले भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयको लागि छुट्याउँदा कर्णाली प्रदेशमा जम्मा 4 अर्ब रुपियाँ छ। 1 अर्ब नागमादेखि गमगढीसम्मको काले पत्रेका लागि, जबकि 91 करोड अलरेडी हामीले लगिसकेका छौं, उहाँले भन्नुभएको हो। सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको आर्थिक विधेयक 2083 मार्फत मदिराजन्य पेय पदार्थको अन्तशुल्क दरमा वृद्धि गरेको छ। कानून आयोगले सार्वजनिक गरेको पुरानो दर रेट र नयाँ विधेयकको दर रेट तुलना गर्दा बियर, वाइन र कम शक्ति भएका मदिराको कर बढाएको छ। बियरको अन्तशुल्कमा प्रति लिटर 15 रुपियाँसम्म वृद्धि गरिएको छ। चालु वर्ष प्रति लिटर 240 रुपियाँ रहेकोमा नयाँ विधेयकलाई यसलाई बढाएर 255 पुर्याइएको छ। अल्कोहल रहित बियरमा 100% वृद्धि भएको छ। पहिले प्रति लिटर 45 रुपियाँ रहेकोमा अहिले 90 रुपियाँ पुर्याइएको छ। वाइनको अन्तशुल्कमा पनि वृद्धि गरिएको छ। 12 देखि 17% सम्म अल्कोहल भएको वाइन पहिले प्रति लिटर 460 रुपियाँ रहेकोमा अहिले 490 रुपियाँ पुगेको छ। 17% भन्दा बढी अल्कोहल भएको वाइनको अन्तशुल्क पहिले प्रति लिटर 535 रुपियाँ रहेकोमा अहिले 570 रुपियाँ पुर्याइएको छ। सेम्पेन, सेरी, साके पहिले प्रति लिटर 516 रहेकोमा नयाँ अन्तशुल्क दर रेट अनुसार 540 देखि 570 सम्म कायम गरिएको छ। नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले आठौं राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा आमाहरूमा हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। दिवसको अवसरमा एक शुभकामना सन्देश जारी गर्दै उहाँले महिलाको क्षमता, सृजनशीलता, नेतृत्व र योगदान राष्ट्र निर्माणका मुख्य आधार स्तम्भ भएको उल्लेख गर्नुभएको हो। नेता आङदेम्बेले राजनीतिक, सामाजिक, आर्थिक, शैक्षिक तथा सांस्कृतिक क्षेत्रमा महिलाको अर्थपूर्ण सहभागिता र नेतृत्वले मात्रै समावेशी, न्यायपूर्ण र समृद्ध समाज निर्माण गर्न सकिने स्पष्ट पार्नु भएको हो। नेपालको संविधानले सुनिश्चित गरेका महिला अधिकारहरूको प्रभावकारी कार्यान्वयन, समान अवसरको सुनिश्चितता, महिलाको आत्मनिर्भरता, सशक्तिकरण आजको प्रमुख आवश्यकता रहेको उहाँको भनाइ छ। कानूनी रूपमा अधिकार प्राप्त भए पनि त्यसलाई व्यवहारमा उतार्न अझै थप प्रयासको खाँचो रहेको उहाँले औल्याउनु भएको हो। नेपाल कम्युनिस्ट पार्टी एमाले गणतन्त्र दिवसको ऐतिहासिक अवसर पारेर आफ्नो अन्तर पार्टी निर्देशन 2 अपानी 2 जारी गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको हस्ताक्षरमा हिजो जेठ 15 गते यो निर्देशन जारी गरिएको हो। एमालेका उपमहासचिव योगेश भट्टराईले यस अपनीमा समेटिएका विषयहरू आफैमा महत्वपूर्ण रहेको र गणतन्त्र दिवसका दिन जारी भएकाले यसले विशेष ऐतिहासिकता कायम गर्ने बताउनु भएको हो। पार्टी संगठन र आन्तरिक संरचनालाई सुदृढ बनाउने उद्देश्यका साथ ल्याइएको अपनी 2मा पार्टीभित्रको एकतालाई मुख्य प्राथमिकता दिइएको छ। निर्देशनमा एकता, एकता र अझ उन्नत स्तरको एकता प्रदर्शन गर्नु आवश्यक छ भन्दै आन्तरिक पंक्तिलाई बलियो बनाउन विशेष जोड दिएको उपमहासचिव भट्टराईले जानकारी दिनुभएको हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा पुनर्गठन र पुनर्जागरण ल्याउने भन्दै निराशा र पलायनको बाटो नरोज्न आग्रह गर्नुभएको हो। पार्टी छाडेकाहरूलाई सम्बोधन गर्दै ओलीले अन्तरपार्टी निर्देशन अपनी मार्फत इतिहासका विभिन्न कालखण्डमा गम्भीर भन्दा गम्भीर चुनौतीलाई सामना गर्दै पार्टी राष्ट्रिय राजनीतिको केन्द्रीय भूमिकामा स्थापित भएको विगत सम्झिनु भएको हो। निर्वाचनमा बेहोर्नु परेको गम्भीर पराजयका कारणले पार्टीको एउटा हिस्सा निराश र पलायन हुन खोजेको अवस्था, यस प्रकारको अवस्थामा सुधार ल्याउनु र पार्टी पंक्तिमा आशाको संचार जागृत गर्नु आवश्यक छ। पार्टी समीक्षाको चरणमा रहेको केन्द्रीय कमिटिको बैठकबाट पार्टी पुनर्गठन र पुनर्जागरणको कार्ययोजना अघि बढाइनेछ। पार्टी सदस्यता नवीकरणको प्रक्रियाबाट नै त्यो काम अघि बढाइनेछ। जतिसुकै गम्भीर समस्या भए त्यसको समाधान सम्भव छ। चुनौती जतिसुकै जटिल भए पनि त्यसको पनि सामना गर्न सकिन्छ। इतिहासका विभिन्न कालखण्डमा गम्भीरता भन्दा गम्भीर चुनौतीलाई सामना गर्दै पार्टी राष्ट्रिय राजनीतिको केन्द्रीय भूमिकामा स्थापित गरिएको हो भन्ने सत्यलाई मनन गरेर पार्टी काममा सक्रियताका साथ जुट्न म सम्पूर्ण कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु, उहाँले भन्नुभएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुराना दलहरूलाई सिद्धाउने षड्यन्त्र जारी रहेको बताउनु भएको छ। अपानी 2 जारी गर्दै ओलीले लोकतन्त्रका लागि लामो संघर्ष गरेका दलहरूलाई सिद्धाउने षड्यन्त्र भइरहेको सन्देश पठाउनु भएको हो। नयाँ र पुरानो नाममा लोकतन्त्रका लागि लामो संघर्ष गरेका राजनीतिक दल र नेतृत्वलाई स्थापित गर्ने षड्यन्त्र जारी छ, ओलीले अपनीमा लेख्नु भएको हो। 23 र 24 भदौको घटनापछि प्रतिगमनतर्फ बढेको मुलुकलाई लयमा फर्काउने एमाले प्रतिनिधि सभा पुनर्स्थापना एजेन्डा अगाडि बढाएको ओलीले अपनीमा लेख्नु भएको छ। तर अरू दलहरूले साथ नदिएकाले चुनावमा भाग लिनु बाध्य भएको प्रश्नोक्ति ओलीले दिनुभएको हो। नेपाली कांग्रेस निकट नेपाल थारू संघको प्रथम महाधिवेशन आजबाट सुरु भएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले कांग्रेसको केन्द्रीय कार्यालय सानेपा ललितपुरमा महाधिवेशन उद्घाटन गर्नुभएको हो। थारू संघले राष्ट्रियता, लोकतन्त्र, समाजवाद र थारू समुदायको एकतालाई मूल आधार बनाएर पहिलो महाधिवेशन आयोजना गर्न लागेको जनाइएको छ। महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नुका साथै आगामी कार्यदिशा र नीति तय गर्ने बताइएको हो। संघका नेताहरूका अनुसार थारू समुदायको हक, अधिकार, पहिचान, भाषा, संस्कृति तथा प्रतिनिधित्वका सवाललाई सशक्त रूपमा उठाउँदै लोकतान्त्रिक मूल्य र मान्यताको संरक्षणमा संगठनलाई अझ सक्रिय बनाइने उद्देश्यसहित महाधिवेशन आयोजना गर्न लागि संघले जनाएको हो। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले महिलाहरूको सारभूत सशक्तिकरण र सहभागिता बिना समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन नसक्ने बताउनु भएको छ। आठौं राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री बादीले नेपालको संविधानले महिलालाई समानता, सम्मान र सहभागिताको मौलिक हक प्रदान गरेको स्मरण गराउनु भएको हो। संविधानको धारा 38ले महिलामाथि हुने सबै प्रकारका विभेद र हिंसा अन्त्य गर्दै वंशीय हक, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको हक र राज्यका हरेक संरचनामा समानुपातिक समावेशी सहभागिता सुनिश्चित गरेको उहाँको भनाइ छ। सरकारले महिलाको आर्थिक, सामाजिक र राजनीतिक सशक्तिकरणलाई उच्च प्राथमिकतामा राखेको उल्लेख गर्नुभएको हो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका अध्यक्ष दुर्गा प्रसाईले बालेन शाह नेतृत्वको सरकारले सुकुम्बासी बस्ती हटाउने, सड़क किनारका साना व्यवसायीलाई विस्थापित गरेको भन्दै आपत्ति जनाउनु भएको छ। भक्तपुर स्थित निवासमै पत्रकार सम्मेलन गरेर बालेन सरकार गरिबमुखी नभई गरिबलाई नै असर पर्ने नीति अवलम्बन गरिएको आरोप लगाउनु भएको हो। उहाँले काठमाडौँका खोला किनार र सरकारी जग्गामा बसोबास गर्दै आएका भूमिहीन तथा सुकुम्बासीहरूको घर टहरा भत्काइएको छ। मैले चुनावमा भोट नहाल्नु भन्दा सुकुम्बासीहरू बुरुक बुरुक उफ्रेर भोट हाल्नुभयो। उहाँले बालेनको नेतृत्वमा सरकार बनिसकेपछि सुकुम्बासी बस्ती हटाउने कुरा आफूले पहिलेदेखि नै भन्दै आएको बताउनु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सदस्यहरूको कार्य विभाजन गरिएको छ। आउने स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर एमाले पार्टी जागरण अभियान पदाधिकारी बाहेकका नेतालाई पालिका केन्द्रित जिम्मेवारी तोकेको हो। यही जेठ 11 गते सम्पन्न एमालेको सचिवालयको बैठकले कार्य विभाजनको प्रस्तावलाई अन्तिम रूप दिन अध्यक्ष केपी शर्मा ओली र महासचिव शंकर पोखरेललाई अधिकार दिएको थियो। अध्यक्ष ओलीले अन्तर पार्टी निर्देशन जारी गर्दै यो अभियान घोषणा र पार्टीको 11औं राष्ट्रिय महाधिवेशन पछिको पहिलो कार्य उठाउनु भएको हो। कार्य विभाजनमा जिल्ला इन्चार्ज र जनसंगठनका इन्चार्ज पनि तोकिएको छ। कार्य विभाजन अनुसार अध्यक्ष ओलीले समग्र कामको नेतृत्व र महासचिव पोखरेलले पार्टीको संगठनात्मक कामको संयोजन र केन्द्रीय कार्यालय प्रमुखको जिम्मेवारी तोकिएको छ। उपाध्यक्ष र उपमहासचिवहरूलाई पार्टीका विभाग तथा फाँटहरूको संयोजनको जिम्मेवारी दिइएको छ। 9 मध्ये 6 सचिवलाई प्रदेश इन्चार्जको जिम्मेवारी दिइएको छ। कोशीका लागि सचिव हिक्मत कार्कीलाई विपद व्यवस्थापन तथा स्वयंसेवा विभागको प्रमुख, सचिव पद्मा अर्याललाई संसदीय मामिला प्रमुख र सचिव भानुभक्त ढकाललाई संगठन विभाग प्रमुख तोकिएको पार्टी कार्यालयले जनाएको हो। अन्य सचिवहरू छविलाल विश्वकर्मालाई इन्चार्ज लुम्बिनी, खगराज अधिकारीलाई गण्डकी इन्चार्ज, एमलाल कणेललाई कर्णाली इन्चार्ज, शेरधन राईलाई कोशी इन्चार्ज, डाक्टर राजन भट्टराईलाई राजधानी विशेष प्रदेश इन्चार्ज र महेश बस्नेतलाई बागमती प्रदेश इन्चार्ज तोकिएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनबारे वरिष्ठ अधिवक्ताहरूसँग परामर्श गर्नुभएको छ। आयोगले पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व सूचना तथा संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले मानव अधिकार उल्लङ्घन गरेको ठहर गरेपछि ओलीले कानूनी राय लिनुभएको हो। ओली निवास गुन्डुमा 2 घण्टा भएको छलफलमा वरिष्ठ अधिवक्ताहरू राधेश्याम अधिकारी, टीकाराम भट्टराई, रामनारायण बिडारी, डाक्टर सुरेन्द्र भण्डारी, ललित बस्नेत, अधिवक्ता राजेन्द्र घिमिरे सहभागी हुनुहुन्थ्यो। छलफलमा पार्टीका तर्फबाट महासचिव शंकर पोखरेल, नेता महेश बर्तौला सहभागी हुनुहुन्थ्यो। आयोगले कानून बनाएर कारवाहीको सिफारिस गर्ने विषय गैर संवैधानिक, गैर कानूनी, अन्तर्राष्ट्रिय मानव अधिकार विपरीत र हास्यास्पद भएको छलफलमा सहभागी अधिवक्ताहरूको भनाइ थियो। पूर्व अर्थमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले आगामी आर्थिक वर्षका लागि संघीय संसदमा शुक्रबार प्रस्तुत बजेटले तल्लो वर्गलाई उपेक्षा गरेको प्रतिक्रिया दिनुभएको छ। वर्तमान संसदमा रहेका एकमात्र पूर्व अर्थमन्त्री पुनले बजेट सार्वजनिक भएपछि संचारकर्मीसँग कुराकानी गर्दै किसान, मजदुर, नवयुवा, तल्लो वर्ग र सुकुम्बासीका लागि बजेटमा आशा लाग्दा कार्यक्रम समावेश नगरिएको टिप्पणी गर्नुभएको हो। बजेटमा राज्यका तर्फबाट रोजगारी सिर्जना गर्ने विषयलाई उपेक्षा गरिएको उहाँको भनाइ थियो। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले महिला अधिकार र मानव अधिकार एक अर्काका परिपूरक भएको बताउनु भएको छ। शनिबार महिला दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। महिला अधिकारको सम्मान र सफल कार्यान्वयन बिना समग्र मानव अधिकारको अवस्था सबल बन्न नसक्ने उहाँको भनाइ छ। अध्यक्ष मगरले संवैधानिक व्यवस्था अनुसार मानव अधिकारको सम्मान, संरक्षण र संवर्धन गर्नु आयोगको प्रमुख कर्तव्य रहेको उल्लेख गर्नुभएको हो। उहाँले महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, आदिवासी, लैङ्गिक एवं यौनिक अल्पसंख्यक समुदायको अधिकार सुनिश्चित गर्न आयोगले उजुरी लिने, अनुगमन गर्ने र सरकारलाई आवश्यक सिफारिस गर्ने कार्यलाई निरन्तरता दिइरहेको जानकारी दिनुभएको हो। नेकपा एमालेकी नेत्री एवं राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीले सरकारद्वारा प्रस्तुत बजेटले पुरानै ठूला योजना र कार्यक्रमहरूलाई निरन्तरता दिएको टिप्पणी गर्नुभएको छ। बजेटमाथि आफ्नो धारणा राख्दै उहाँले निजी क्षेत्रको प्रवर्धन र वैदेशिक लगानी आकर्षणका लागि गरिएका केही व्यवस्था सकारात्मक भए पनि कार्यान्वयन र लक्ष्य प्राप्तिको पक्ष चुनौतीपूर्ण रहेको बताउनु भएको हो। नेत्री झाँक्रीले निजी क्षेत्रलाई प्रोत्साहन गर्न पुराना करका दायित्व, जरिवाना र ब्याज मिनाह गर्ने जस्ता ल्याइएका स्किमहरू सकारात्मक रहेको उल्लेख गर्नुभएको हो। विशेष गरी तयारी वस्तुको तुलनामा कच्चा पदार्थको भन्सार दर एक तह कम गर्ने निर्णयले स्वदेशी उद्योगलाई राहत पुग्ने उहाँको भनाइ छ। विद्युतीय सवारी साधनमा सर्वसाधारणको आकर्षण बढ्दै गएका बेला सरकारले आगामी आर्थिक वर्षको बजेटबाट अत्याधिक मात्रामा कर बढाएको छ। बढेको कर शुक्रबार रातिबाटै लागू भएको छ। शुक्रबार सार्वजनिक बजेटले किलोवाट क्षमताका आधारमा शुल्क लगाउने पुरानो व्यवस्था संशोधन गर्दै आयात मूल्यलाई आधार बनाएको हो। साबिकका सबभन्दा कम किलोवाट क्षमताका बिजुली गाडीलाई न्यूनतम 10% भन्सार, 13% भ्याट र 5% सडक दस्तुर लाग्थ्यो। नयाँ व्यवस्था अनुसार सबैभन्दा कम 20 लाख रुपियाँ भन्दा तलका गाडीलाई 20% भन्सार, 2.5% स्वच्छ पूर्वाधार लगानी शुल्क र 13% भ्याट लगाउने गरी शुल्क अद्यावधि गरिएको छ। यस्तै यसअघि अत्याधिक महँगो शुल्क लिइने 300 किलोवाट भन्दा माथिका गाडीमा 80% भन्सार, 50% अन्तशुल्क, 13% भ्याट र 5% सडक शुल्क लाग्ने गरेको थियो।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणामप्रति आशंका व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा अखिल नेपाल महिला संगठनको एकता राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले आशंका व्यक्त गर्नुभएको हो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको 2/3 नजिक सीटलाई सुनामीको संज्ञा दिनुभएको हो। यसको पछाडिका कारणहरू अहिले खोजी भइरहेको उहाँको भनाइ छ। गत प्रतिनिधि सभा सदस्य निर्वाचनमा सेनाको भूमिका कस्तो रह्यो, सरकारको भूमिका कस्तो रह्यो, निर्वाचन आयोगको भूमिका कस्तो रह्यो, मतपत्रको अवस्था कस्तो रह्यो, यी सबै कुराहरू एक दिन स्पष्ट हुने उहाँको विश्वास छ। निर्वाचनका दौरान सेना, सरकार र निर्वाचन आयोगको भूमिकाका साथै मतपत्रको अवस्थाका विषयमा प्रश्नहरू उठिरहेको उहाँको भनाइ छ। पूर्व अर्थ राज्य मन्त्री एवं नेपाली कांग्रेस सहमहामन्त्री उदय शमशेर राणाले सरकारको आगामी आर्थिक वर्षको बजेटमा अत्याधिक महत्वाकांक्षी भएको टिप्पणी गर्नुभएको छ। उहाँले आगामी आर्थिक वर्षको बजेटको आकार चालु आर्थिक वर्षको संशोधित बजेटभन्दा करिब 25% वृद्धि गरी ल्याइएको बताउनु भएको हो। बजेटमा ऋण र पूर्वाधार खर्च बीच सन्तुलन नमिलेको उहाँले बताउनु भएको हो। सरकारले ठूलो परिणाममा आन्तरिक तथा वैदेशिक ऋण उठाउने लक्ष्य राखे पनि त्यस अनुसार पूर्वाधार क्षेत्र पर्याप्त बजेट विनियोजन नगरिएको उहाँको टिप्पणी छ। सरकारले आगामी आर्थिक वर्षमा 6 अर्ब 57 खर्ब रुपियाँको ऋण लिने भनेको छ भने पूर्वाधार विकासमा 4 खर्ब 31 अर्ब रुपियाँ विनियोजन गरेको छ। पूर्व अर्थ राज्य मन्त्री राणाले ऋण उत्पादक क्षेत्रमा खर्च नभए भविष्यमा ऋण तिर्न थप समस्या सिर्जना हुने चेतावनी दिनुभएको हो। साथै बजेटमा गरिबी न्यूनीकरण र विपन्न वर्गका विषय प्रभावकारी रूपमा समेटिन नसकेको भन्दै लक्ष्य हासिल गर्न कठिन हुने धारणा राख्नु भएको हो। पोखरा महानगरपालिकाले पर्यटकीय शहर पोखरालाई सुन्दर र व्यवस्थित बनाउने अभियान अन्तर्गत पृथ्वी चोक क्षेत्रमा रहेका अवैध तथा अतिक्रमित संरचनाहरू भत्काएपछि अहिले त्यहाँको भग्नावशेष हटाउने कार्य तीव्र पारेको छ। महानगरपालिकाले आफ्नो नगर क्षेत्रभित्र सार्वजनिक जग्गा मिचेर बनाइएका संरचनाहरू हटाउने क्रममा पृथ्वी चोक क्षेत्रमा डोजर चलाएको हो। विशेष चासोका साथ हेरिएको पृथ्वी चोक स्थित हङकङ बजार अगाडिका अतिक्रमित संरचनाहरूमा महानगरपालिकाले गत जेठ 14 गते डोजर चलाएर भत्काएको थियो। लामो समयदेखि सार्वजनिक बाटो तथा जग्गा अतिक्रमण गरी सञ्चालन भइरहेका ती संरचनाहरू हटाउन महानगरले यसअघि नै आग्रह गरेको थियो। बजेट मार्फत अर्थमन्त्री स्वर्णिम वाग्लेले समस्याग्रस्त साना तथा मझौला उद्योगीलाई राहत दिनुभएको छ। विगतका कर सम्बन्धी झन्झटबाट मुक्ति र नयाँ काममा प्रोत्साहन दिने व्यवस्था गरिएको छ। कर प्रशासनलाई सरल बनाउने, व्यवसायलाई औपचारिक प्रणालीमा ल्याउने उद्देश्य बजेटमा देखिन्छ। भ्याटमा दर्ता भएर पनि कर दाखिला नगरेका व्यवसायीले 2083 पुस मसान्तभित्र बाँकी कर र सोको 1% थप कर बुझाएमा सम्पूर्ण ब्याज, जरिवाना तथा थप दस्तुर मिना हुने व्यवस्था गरिएको छ। अन्तशुल्कमा पनि यही व्यवस्था लागू गरिएको छ। यसबाट कर बक्यौता कारण समस्यामा परेका उद्योगी तथा व्यापारीलाई राहत पुग्ने अपेक्षा गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र पाण्डेले वर्तमान सरकार सुकुम्बासी, गरिब तथा निमुखा वर्गको हित विपरीत रहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित अखिल नेपाल महिला संगठनको एकता राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले वर्तमान सरकार योजनाबद्ध षड्यन्त्रको परिणामस्वरूप गठन भएको दावी गर्नुभएको हो। उहाँले 2082 साल भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई समेत योजनाबद्ध घटनाको परिणाम भएको उल्लेख गर्दै कम्युनिस्ट शक्तिहरूलाई पुनः संघर्षका लागि तयार हुन आह्वान गर्नुभएको हो। नेता पाण्डेले उक्त घटनाक्रमका क्रममा सर्वोच्च अदालत, सिंहदरबार, राष्ट्रपति भवन, प्रधानमन्त्री निवास, प्रहरी कार्यालय तथा विभिन्न राजनीतिक दलहरूका घरमा आगजनी भएको उल्लेख गर्दै त्यसपछि निर्वाचित संसद विघटन गरिएको आरोप लगाउनु भएको हो। उहाँका अनुसार संसद विघटन गरेर कुनै स्पष्ट सिद्धान्त, विचार, कार्यक्रम र लक्ष्य नभएको शक्तिलाई सत्तामा पुर्याउने काम गरिएको हो। उहाँले लामो राजनीतिक संघर्ष, जनआन्दोलन तथा परिवर्तनका आन्दोलनबाट प्राप्त उपलब्धिहरूको संरक्षण गर्न नसकिएको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। देशको प्रमुख राजावादी शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजनको डिलमा पुगेको छ। विभिन्न विषयमा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग असहमति राख्दै महामन्त्री डाक्टर धवल शमशेर राणा नेतृत्वको समूह पार्टीबाट बाहिरिने अन्तिम तयारीमा जुटेको हो। राप्रपाभित्र लामो समयदेखि दुई लाइनको अन्तर संघर्ष चल्दै आएको थियो। संस्थापन इतर समूहको नेतृत्व राणाले गर्दै आउनु भएको थियो। यही अन्तर संघर्षको अन्तत दुःखद पटाक्षेप हुन लागेको छ। आगामी जेठ 18 गते होटल एलो प्यागोडामा पत्रकार सम्मेलन गरेर सामूहिक राजीनामा घोषणा गर्ने तयारी नेताहरूले गरेका छन्। सामूहिक राजीनामाको ड्राफ्ट पनि तयार भइसकेको बताइएको छ।
खानी तथा भूगर्भ विभागले पेट्रोलियम उत्पादनका लागि दोस्रो चरणको सम्झौताको गृह कार्य गरेको छ। विभागले व्यावसायिक उत्खननका लागि विभाग र चाइना जियोलोजिकल सर्वे बीच थप सम्झौताका लागि आन्तरिक तयारी गरेको हो। पेट्रोलियम पदार्थको आन्तरिक उत्पादनका लागि चीन सरकारको प्राविधिक सहयोगमा सञ्चालित पेट्रोलियम अन्वेषण परियोजनाले दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पहिलो चरणको ड्रिलिङ अन्वेषण कार्य लगायत सकिएको जनाएको छ। पेट्रोलियम पदार्थको ड्रिलिङ र अन्वेषण कार्यहरू सम्पन्न गरेको विभागले व्यावसायिक उत्पादन सुरु गर्न उक्त सम्झौताका लागि विभागले आवश्यक सहयोग प्राप्त गर्न सरकारसँग समन्वय गरेको हो। नवलपरासी बर्दघाट सुस्ता पश्चिमको नवलपुरमा एक वृद्धको घरबाट सुनचाँदीका गरगहना र विद्युतीय सामग्री चोरी गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। जेठ 14 गते बिहान 9 बजे सुनवल नगरपालिका 14 वडा नम्बर 1 शान्तिटोल बस्ने 70 वर्षीय मञ्ज बहादुर गुरुङको घरबाट नगद, गरगहना, अन्य माल सामान चोरी भएको थियो। घटनाको जानकारी प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय सुनवलबाट प्रहरी निरीक्षक लक्ष्मण देवकोटाको कमाण्डमा प्रहरी टोली खटिएको थियो। घटनाको अनुसन्धान गर्ने क्रममा चोरीमा संलग्न भएको आशंकामा प्रहरीले सुनवल नगरपालिका वडा नम्बर 3 खैरेनी बस्ने 23 वर्षीय ऋषिराम कवर र हमेन्द्रनाथ कवरलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका उनीहरूको घर कोठा खान तलासी गर्दा प्रहरीले चोरीका विभिन्न माल सामान र चोरी गर्ने प्रयोग गरिएका फलामका औजारहरू लुकाएर राखेको अवस्थामा फेला पारेको छ। बरामद भएका सामानहरूमा सुन जस्तो देखिने पहेँलो रङको 3 थान औंठी, 5 थान चुरा, 1 थान हार, 2 थान कानको मुन्द्रा, 1 थान सिक्री, अंग्रेजी अक्षर एस लेखिएको पहेँलो धातुको सिक्का 1 थान फेला पारेको छ। यसका साथै चोरीका विद्युतीय सामग्रीहरूमा 1 थान सोनी क्यामेरा, 1 थान आइप्याड, विभिन्न कम्पनीका 3 थान मोबाइल र एउटा एलइडी टिभी समेत बरामद भएको छ। अर्थ मन्त्रालयले आर्थिक विधेयक वेबसाइटबाट हटाएको छ। शुक्रबार बजेट भाषण लगत्तै मन्त्रालयले आर्थिक विधेयक वेबसाइटमा अपलोड गरेको थियो। शनिबार दिउँसो सो दस्तावेज वेबसाइटबाट लुकाइएको छ। आर्थिक विधेयकका कर कानूनहरूमा संशोधन गरी नयाँ दरहरू राखिएको हुन्छ। आर्थिक विधेयक वेबसाइटबाट हटाइएको विषयमा आफूलाई जानकारी नभएको अर्थ सचिव घनश्याम उपाध्यायले बताउनु भएको हो। सशस्त्र प्रहरी बल नेपालको टोलीले कञ्चनपुरको पुनर्वासमा पर्ने दोदा नदी र बाहुन खोलामा आएको बाढीमा फँसेका 20 जनाको सकुशल उद्धार गरेको छ। पुनर्वास नगरपालिका 9 सीता बस्तीदेखि दोदा नदीमा 81 पानीको बहाव बढेपछि नदी तरेर नजिकैको जंगलमा न्युरो टिप्न गएका स्थानीय 5 जना महिलाहरूलाई सशस्त्र प्रहरी बल नेपाल बीओपी बीच फाँटका टोलीले उद्धार गरेको हो। सशस्त्र प्रहरी नायब निरीक्षक शान्तबहादुर सुनारको नेतृत्वमा विपद व्यवस्थापन तालिम प्राप्त टोलीले उद्धार गरेको सशस्त्र प्रहरी बल नम्बर 7 वैद्यनाथ बाहिनी अतरियाले जनाएको छ। पुनर्वास नगरपालिका 9 हरियाली टोलमा पर्ने बाहुन खोलामा पानीको सतह बढेपछि दाउरा घाँस गर्न गएका 15 जना महिलालाई सकुशल उद्धार गरिएको सशस्त्र प्रहरी बल नम्बर 7 वैद्यनाथका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दिग्विजय सुवेदीले जानकारी दिनुभएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण अफ्रिकामा बढ्दो विदेशी नागरिक लक्षित हिंसाका बीच घाना सरकारले आफ्ना 300 नागरिकलाई सुरक्षित रूपमा स्वदेश फिर्ता गरेको छ। दक्षिण अफ्रिका स्थित घानाको कूटनीतिक नियोगमा स्वदेश फर्कनका लागि निवेदन दिएका 800 भन्दा बढी नागरिकमध्ये 300 जनाको टोलीले बुधबार आक्रा अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका हुन्। विमानस्थलमा नागरिकहरूलाई स्वागत गर्दै घानाका विदेश मन्त्री स्यामुएल ओकुजेटो अबल्काले फर्काइएका व्यक्तिहरूमध्ये 24 जना भिसा सम्बन्धी कसुरमा दक्षिण अफ्रिकी जेलमा रहेको नागरिकहरू समेत रहेको जानकारी दिनुभएको हो। लेबनानको दक्षिणी र पूर्वी क्षेत्रमा इजरायलले गरेको पछिल्लो हवाई आक्रमणमा परी कम्तीमा 19 जनाको मृत्यु भएको छ भने दर्जनौं व्यक्ति घाइते भएका छन्। लेबनानी अधिकारीहरूका अनुसार प्रभावित क्षेत्रहरूमा भग्नावशेष पन्छाउँदै जीवितहरूको खोजी तथा उद्धार कार्य जारी रहेको छ। दक्षिण लेबनानको सिडोन सहरस्थित एउटा आवासीय भवनलाई लक्षित गरी रातको समयमा गरिएको आक्रमणमा 5 जनाको मृत्यु भएको छ भने 20 भन्दा बढी घाइते भएका छन्। घटनास्थलबाट प्राप्त दृश्यहरूमा उद्धारकर्मीहरूले भग्नावशेषबाट शव र घाइतेहरूलाई बाहिर निकालिरहेको देखिन्छ। केन्याको उत्तर पश्चिमी क्षेत्रमा रहेको एक विद्यालयमा भएको भीषण आगलागीमा परी मृत्यु हुने विद्यार्थीको संख्या 16 पुगेको छ। आगलागीमा गम्भीर घाइते भएका थप 6 जना विद्यार्थीको उपचारका क्रममा मृत्यु भएपछि मृतकको संख्या बढेको प्रहरीले पुष्टि गरेको छ। नाकुरु काउन्टीको गिलगिल स्थित उतिमिसी एलेक्स एकाडेमीको छात्रावासमा स्थानीय समयअनुसार 1 बजे आगलागी भएको थियो। विद्यार्थी सुतिरहेको अवस्थामा सुरु भएको उक्त आगलागीमा परी सुरुमा 10 जनाको मृत्यु भएको जानकारी दिइएको थियो।
चीनको सेन्झाउ 21 अभियानमा संलग्न तीनैजना अन्तरिक्ष यात्रुहरू शुक्रबार सफलतापूर्वक पृथ्वीमा फर्किएका छन्। सेन्झाउ 22 स्पेससिपको रिटर्न क्याप्सुल मार्फत उनीहरू सुरक्षित रूपमा अवतरण गरेका हुन्। यस अभियानसँगै चिनिया अन्तरिक्ष यात्रीको टोलीले अन्तरिक्षमा सबैभन्दा लामो समय बिताएको नयाँ कीर्तिमान समेत कायम गरेको छ। अब खेल प्रसंग। 8 जेठ अर्थात नेपालमा नेसनल भलिबल डे मनाइने दिन नै काभा महिला भलिबल च्याम्पियनसिप सुरु हुँदा नेपाली महिला भलिबल टोलीको लक्ष्य उपाधि जित्ने थियो। उपाधि जित्न नसके पनि कम्तीमा शीर्ष 3मा रहेर कुनै पदक जित्न सके त्यो उपाधि हुने आशा थियो। तर 15 जेठमा च्याम्पियनसिप सम्पन्न हुँदा नेपाल शीर्ष 3 भित्र पनि पर्न सकेन। तेस्रो स्थानको लागि भएको खेलमा भारतसँग पराजित भएपछि नेपाल घरेलु कोर्टमै पदक बिन भयो। भारतसँग नै पहिलो खेलमा पराजित हुँदै प्रतियोगिता सुरुवात गरेको नेपाल अन्तिम खेलमा भारतसँगै 3-1 को सेटमा पराजित भएर प्रतियोगिता सकाएको हो। नेपालले पछिल्लो समय काभाको प्रतियोगितामा कुनै न कुनै पदक जित्दै आइरहेकोमा पहिलो पटक नेपालले कुनै पदक जित्न सकेन। यसले नेपाली टिम मात्र नभएर समग्र नेपाली भलिबल समर्थक र दर्शक पनि केही निराशा बनेका छन्। हाम्रो प्रदर्शन राम्रो भयो, तर जुन हामीले अपेक्षा गरेको एउटा मेडल जित्नुपर्छ भन्ने थियो, त्यो सफल भएन। नेपाली भलिबल प्रेमीले राखेको अपेक्षा पूरा हुन सकेन, त्यसले दुखी हुन सक्छ, नेपाली टोलीका प्रशिक्षक जगदीश भट्टले भन्नुभएको हो। सन् 2023मा घरेलु कोर्टमा भएको काभा महिला च्यालेन्ज कपमा तेस्रो भएको नेपाल 2024मा भएको काभा महिला नेसन्स लिगमा दोस्रो बनेको थियो। त्यसअघि सन् 2019 र 2020मा नेपालले बंगलादेशमा भएको एभीसी एसियन सिनियर महिला सेन्ट्रल जोन भलिबलमा अपराजित रहँदै उपाधि जितेको थियो। सन् 2019मा नेपालमै भएको 13औं दक्षिण एसियाली खेलकुदमा महिला टिमले रजत जितेको थियो। एसियन गेम्स महिला टी20 छनौटको दोस्रो सेमी फाइनल खेलमा नेपाल मलेसियासँग 2 विकेटले पराजित भएको छ। नेपालले प्रस्तुत गरेको 127 रनको लक्ष्य मलेसियाले 8 बल बाँकी छँदै 8 विकेटको क्षतिमा पछ्याएको हो। मलेसियाका लागि एल्जा हन्टरले विस्फोटक ब्याटिङ गर्दै मात्र 24 बलमा 48 रन जोड्नु भएको हो। उहाँले 10 चौका र 1 छक्का प्रहार गर्नुभएको हो। धनुश्री मुहानानले 29 बलमा 21 रन जोड्नु भएको हो। एडना हामिजा हासिनले 18 रन तथा माहिरा इजाती इस्माइलले 14 रन बनाउनु भएको हो। नेपालका लागि रिया शर्माले 3 ओभरमा 20 रन खर्चेर 3 विकेट हात पार्नु भएको हो। मनिषा उपाध्याय र रुबिना छेत्रीले 2-2 विकेट लिनुभयो भने सीता राणा मगरले 1 विकेट लिनुभएको हो। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।